दर्शक महानुभावहरू, अब यो आजको श्रमदान तपाईँको देवकोटा चोकदेखि हुँदै अघि बढिसकेको छ। अब यो फागुनन्द चोकसम्म यो लगातार जारी रहनेछ। अहिले देवकोटा चोक, अब अहिले श्रमदान पछिको यो देवकोटा चोकलाई हेर्नुहोस्, कति सुन्दर सफा भएको छ। एउटा परागको खोल र गुड्काको खोल पनि यहाँ देखिएको छैन। पानी सँगसँगै गरिएको यो श्रमदान अति नै सफा र सुन्दर बनाउनु भएको छ उहाँहरूले। उहाँ पुगेर श्रमदानको नारा लगाउँदै हुनुहुन्छ। यहाँ केही क्षण थकाइ मार्दै हुनुहुन्छ उहाँहरू। यहाँ केही क्षण श्रमदान गरेर यहाँ केही क्षण रेस्टको लागि यहाँ थकाइ श्रमपछि शरीर थाकेपछि एकछिन रेस्टको आवश्यक पर्छ। हाम्रा युवा भाइहरू केही क्षण रेस्ट गर्दै हुनुहुन्छ उहाँहरू। हाम्रा युवा जोस जाँगर उत्तिकै छ होइन, घटा छैन नि। आज नौौँ दिन, नौौँ हप्ता होइन आइसक्दाखेरि तपाईँहरू थाक्नु भएको छ? अझै के अरे घट्दैछ कि बढ्दैछ त? बढ्दैछ, बढिरहेछ, अझै बढ्दैछ होइन? एकदम झन् खारिनु भएको छ।
अब यो हामीलाई लत लागिसक्यो क्या गर्ने।
हजुर हजुर हजुर,
अब अर्कोचोटि नआउँदाखेरि एकदम खल्लो लाग्छ क्या हामीलाई।
त्यो त अब आदत परिसक्यो होइन। कसैलाई पिउने आदत हुन्छ होइन, आदत बनिसक्यो होइन। यो आवश्यक छ, यो युवाहरूलाई आवश्यक छ यो। ल, एकपल्ट सबैले जय श्रमदान भनेर एकचोटि ल ल वान। यस, युवाहरूको एउटा जोस यहाँ।
सम्पूर्ण श्रमदाता महानुभावहरूलाई अगाडि बढिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय श्रम। यहाँ केही समय रेस्ट गरिसकेर हाम्रा श्रमदाताहरू अघि बढिसक्नु भएको छ। यो अब उहाँहरू महिला दिदीबहिनीहरू एकदम जोसका साथ। अनि यहाँ हुनुहुन्छ हाम्रो आजका नयाँ श्रमदाता। कस्तो लाग्यो त यहाँसम्म आइपुग्दाखेरि?
एकदम रमाइलो लाग्यो, खुसी।
रमाइलो लाग्यो? अघि त नाच्नु पनि भयो त नि।
नाचेको हल्का नाच्नै मन लाग्यो, सबै नाचेको जस्तो नाच्न मन लाग्यो, नाचेको यसो यसो।
हो, नाच्नु मन लाग्यो? ल, आज त अनि एकदम शुभ दिन, श्रम पनि गर्नुभयो, यहाँ झमझम नाच्नु भयो होइन। यो श्रमदान चाहिँ कस्तो लाग्यो त?
एकदम ठिक।
रमाइलो। अनि के अब आज एक दिन हो, फेरि आउनुहुन्छ कि फेरि तपाईँले यसलाई के गर्नुहुन्छ?
जस्तै मौका मिल्यो भने आउनुपर्छ, घरमा पनि गर्नु पर्यो होइन। अब घरमा गरिसकेर आउन फुर्सद भयो भने आउनु पर्छ।
देश आजसम्म जिन्दगीमा अरूको लागि गर्नुभयो होला होइन,
अरूको लागि गरिएको छ, जे होस् अब अहिले चाहिँ सबैको लागि गरियो। यसरी नै आएर गर्नु पाउँदा मन एकदम खुसी भयो। जहिले पनि यसरी नै अगाडि काम गरेर यसरी नै बढ्नु पाउँदा एकदम मलाई एकदम खुसी लागेको छ।
खुसी लागेको छ होइन? देशको लागि गर्नुभयो, सानो कुरा हो त होइन?
आफ्नो लागि गरिएको थियो भने देशको लागि गर्न पाउँदा एकदम खुसी।
ओहो, आजसम्म त यो उमेरसम्म त तपाईँ आफ्नै घर परिवार समाजमै रहनु भएको थियो होइन? तर पनि देशको लागि भनेर आजसम्म गर्नुभएको थिएन नि। तर आज देशको लागि श्रम गर्नुभयो फ्रीमा होइन, श्रम दान गर्नुभयो।
गरेको थिएन, गरेको।
तपाईँको लुगा फाटा पैसा मात्रै दान गरिँदैन नि होइन, श्रम पनि काम पनि दान गरिन्छ होइन। आज यो हो। र के भन्न चाहनुहुन्छ अरू अरू दिदीबहिनीहरूलाई, तपाईँ जस्ता तपाईँका साथी सङ्गीहरूलाई?
दिदीबहिनीहरू, दाजुभाइ अथवा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई सबैलाई यहाँ आएर यसरी नै अघि बढेर गर्नलाई
आह्वान गर्छु, आउनुहोस्, श्रम गरौँ होइन,
आह्वान गर्छु। हजुर, यसरी नै आएर श्रमदान गरिदिनु हुनलाई एकदम अनुरोध गर्छु म।
अनुरोध गर्छु। ए ल ल, thank you so much. राम्रो कुराहरू सेयर गरिदिनु भयो, राम्रो कुराहरू बताइदिनु भयो, यो श्रमलाई ऊर्जा भर्ने कुराहरू गर्नुभएकोले तपाईँलाई धन्यवाद है।
हजुर।
ल ल, thank you.
एकै जोसमा हौ, मिलेन के जोसै एकैचोटि क्या, 1 2 3 गर्नु अलिक गर्दैन मात्रै गर्दा 1 2 3।
उता टेकेको निस्किँदैन भाइ, जोइन भएको छ।
ए यो फोहोर चाहिँ निकाल्न नसकेको अवस्था, यहाँ झम्पल नभएकोले यसलाई निकाल्न सकिएन। भित्रभित्र कुना कुनामा यो गुट्काका खोलहरू पसिरहेको अवस्था, यसलाई युवाहरूले प्रयास त गर्नुभयो तर सम्भव भएन। फेरि अर्को समय कुनै टाइम, नेक्स्ट टाइम। हजुर, सेवा सेवा।
सेवा हजुर, सेवा नमस्ते।
ए हजुर, हजुरको शुभ नाम?
लक्ष्मी प्रसाद राई हजुर,
हजुर, लक्ष्मी प्रसाद के भन्नुभयो?
पान्तवा राई हजुर, हालखिम राई हजुर।
बान्तवा राई पर्नुभयो होइन? तपाईँको त सेवा भन्छ होइन, सेवामा
सेवा हजुर, सेवाङमी हामी अहिले सेवाङमी भन्छौँ।
सेवाङमी भन्छ होइन? ए अँ, त्यो त तपाईँ यो आज श्रमदानमा जोड्नु भएको छ, तपाईँ आज यो पहिलोचोटि हो?
होइन, म सुरुदेखि नै आउँछु, तर म अलिक 5 बजे नै चाहिँ 5:30 बजे म आउनु सक्दिनँ।
हजुर।
यो 7, 6:30 7तिर म आउँछु।
ए ए ए अहिले अब कति बजीसम्म गर्नुहुन्छ?
सकिन्जेल अब यो कति बेलासम्म सक्छ होइन, त्यो छ।
ए तपाईँ सुरुदेखि जोड्नु भएको छ यहाँ?
हजुर, सुरुदेखि नै आउँदैछु।
ए ए हजुर, ल ठिक छ। यो तपाईँको यो उमेरमा पनि एउटा नयाँ जोस जाँगर साथ आउनु भएको छ यहाँ। तपाईँको यो झाडु र तपाईँको यो के भन्छ बेल्चा बोक्नु भएको छ होइन?
हजुर हजुर।
यो एउटा अति नै उदाहरणीय हो। तपाईँ जो हर क्षेत्रका हर मानिसले, हर वर्गका मान्छेले यहाँ सहयोग गर्नुभएको छ, श्रमदान दिनुभएको छ होइन? यो श्रमदान दिने तपाईँलाई त्यो जुन किसिमको एउटा प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो यो?
होइन, यो एउटा भनौँ न पूर्वकै सुनसरी धरानबाट होइन, हर्क साम्पाङको ऊबाट चाहिँ अब यस्तो सधैँ मैले चाहिँ फेसबुकबाट हेर्थेँ होइन, युट्युबबाट।
हजुर हजुर हजुर
अनि यहाँ पनि यो सुरु भयो, एकदम मलाई खुसी लाग्छ। हुन त म आएर काम गर्न सक्दिनँ होला, तर यसो अरू युवा युवतीलाई जोस जागर होस् भन्ने खातिरले चाहिँ म यहाँ यसो उपस्थिति जनाएको मात्र हो।
हजुर हजुर हजुर। यो जुन तपाईँले भन्नुभयो कहाँबाट प्रेरणा पाउनु भयो भन्ने कुरामा तपाईँले जोड्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो?
होइन, यो मैले खासमा युट्युब फेसबुकबाट चाहिँ अब धरानको मेयर हर्क साम्पाङबाट मैले यो उ गरेँ होइन।
हजुर हजुर
त्यसको हो, म अब यहाँ आएर काम गर्न त सक्दिनँ होला होइन, अब उमेरले पनि 70 काटियो।
हजुर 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 हजुर।
त्यसले गर्दा यसो आएर युवाहरूलाई यसो यस्तो बुढो मान्छे पनि आएपछि हामी पनि जाउँ भन्ने होस् न हाम्रो दमकमा पनि भन्ने एउटा।
एउटा युवाहरूलाई एउटा जोस जाँगर बढोस् भनेर तपाईँ आउनु भएको छ, राम्रो हो यो सहकार्य।
हजुर हजुर
यतिमा तपाईँ आउनुभयो भने हामीलाई पनि एउटा मनोबल बढ्छ नि त, ओहो उहाँ त आउनु भएको छ, हामी किन नगर्ने होइन। युवाहरूलाई जो प्रोत्साहन दिन आउनुभयो, प्रोत्साहन दिन आउनुभयो।
हजुर, त्यही हुन्छ भन्ने होस् भनेर नि। हजुर हजुर, त्यही होस् भनेर।
ए तपाईँको यहाँ बसाइ चाहिँ दमक 5 बस्नुहुन्छ अहिले यो 6 हो नि होइन?
मेरो दमक 5। हजुर, यो चाहिँ छ।
ए ए हजुर। ए अनि अब तपाईँ जस्तै अरू साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ यो श्रमदानको बारेमा, के भन्न चाहनुहुन्छ?
म त के भन्छु र, अब यदि हामीले एकछिन हप्तामा एक दिन होइन, त्यही 8-9 बजीसम्म त गरिन्छ यहाँ।
हजुर हजुर।
अस्ति एकखेप चाहिँ 10 बजेसम्म गरियो, अस्ति वृक्षारोपणमा चाहिँ 12 बजीसम्म भयो होइन।
गरियो।
अरू त सबै त्यही दिनभरि लाग्दैन, एकछिन आउँ, एकछिन उपस्थिति जनाउँ, त्यति मात्रै म भन्न चाहन्छु।
अँ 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 भन्न चाहन्छु। सम्पूर्ण अब देशवासी, तपाईँको सहकर्मी साथीहरू हुन्छ नि, तपाईँको दमालको तपाईँको लेभलको साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ भन्न चाहनुहुन्छ?
हजुर हजुर सर, त्यही होइन, यसो आउँ होइन, उपस्थिति जनाउँ।
ए अँ
हामीले नै अब एउटा छ नि, गाउँ बनाऊ देश बनाऊ, त्यहाँदेखि हामीले हाम्रो दमक बन्यो भने अरू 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 पनि बन्नु सक्छ, अरू यस्तै उत्साह बढ्दै जान्छ।
अँ हजुर हजुर। त्यही त, तपाईँले त यो उमेर 70 वर्ष पुगिसक्दाखेरि यो उमेरमा तपाईँले धेरै देशका राजनीति उथलपुथलहरू देख्नुभयो होइन, धेरै अब पार्टीका धेरैमा नेताहरू नेता भए, अहिले पनि छन् होइन। अनि यो अहिले जुन राजनीतिक पार्टीहरूबाट पालो पालो सरकार बनिरहँदा, देश चलाइरहँदाखेरि अझै पनि देश नेपाली जनताले भने जस्तो देश बनिरहेको छैन, विकास भएको छैन। अब यहाँ यो अवस्थामा यिनीहरूले गर्दैन भनेर जुन अहिले जुन जनजागरण बढेको छ, यो जुन स्वतन्त्र नागरिक समाज भएर जुन आएको छ, के यो अहिलेको समयको लागि यो तपाईँले के ठान्नुहुन्छ, यो सही छ? यो श्रमदान सुरु भइरहेछ, अब यसरी नै देशको विकास हुन्छ त?
एकदम यो विकास हुन्छ, यो सबै जागरुक हुनुपर्छ, विकास बन्छ।
हजुर
किनभने अब होइन, कम्युनिस्ट आए, माओवादी आए, एमाले आए, के भन्छ के भन्छ, अहिले मैले चाहिँ पक्का पक्का अहिले चाहिँ देखेको चाहिँ हर्क साम्पाङ चाहिँ पक्का माओवादी, ए पक्का कम्युनिस्ट चाहिँ हर्क साम्पाङ हो म जस्तो लाग्छ।
लाग्छ।
किनभने उसले हर्क साम्पाङले अहिले के गरेछ, उसको धरान हेरौँ न होइन, धरान जस्तै हामी दमक पनि बनाउँ न, त्यो पनि हाम्रो एउटा सम्भावना छ नि होइन।
हजुर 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 हजुर
तर यहाँ के छ, हाम्रो नेताहरू गोजी भर्न, आफ्नो भुँडी भर्न मात्रै लागेछ जुनै नेता पनि जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर, सही कुरा हो। हजुर,
अहिले अब ठिक छ, श्रमदानमा यो श्रमदानबाटै मात्र त ऊ सम्भव छैन होला, तर श्रमदान यदि लाग्ने मेटेरियल चाहिँ सरकारले यदि स्थानीय सरकार जुनै सरकारले पनि दियो भने श्रमदानबाट यो विकास हुन्छ, विकास हुन्छ कन्फर्म।
विकास हुन्छ, तपाईँ कन्फर्म हुनुहुन्छ? विकास हुन्छ।
किन तर यो सरकारले प्रतिनिधिहरूले चाहिँ यो चाहिँ प्रतिबद्धता जनाउनु पर्यो होइन।
हजुर
भनौँ न अब बाटोघाटो त्यसमा अब श्रमदाताले त त्यो पैसा लगाएर त आउनु सक्दैन, श्रम त दिनु सक्छ नि होइन।
हजुर हजुर। सक्दैन। हो, ए
त्यसमा लाग्ने मेटेरियल चाहिँ स्थानीय सरकारले दियोस् हो त्यो भने बन्छ
दियोस् भन्ने। जे होस्, यो श्रमदान मात्रबाट देश नबनेर श्रमदानलाई चाहिँ श्रमदातालाई चाहिँ यो अभियानलाई चाहिँ सरकारले पनि सपोर्ट गरेमा अवश्य देश बन्छ भन्ने कुरो तपाईँ विश्वस्त हुनुहुन्छ।
बन्छ, त्यो बन्छ, विश्वास छ, बन्छ।
ए ल हजुर, धेरै धेरै धन्यवाद हजुरलाई जानकारी दिनुभयो है। ल ओके।